नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। कार्यक्रम त्रिरत्न शरणममा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म सरू तुलाधर। बुद्ध धर्मको चतुपरिषदमध्ये भिक्षु भिक्षुनी, उपासक उपासिकाहरूको योगदान र उहाँहरूको जीवनको विविध पक्षहरूलाई उजागर गर्ने कार्यक्रम हो त्रिरत्न शरणम। आजको कार्यक्रममा सक्रिय बौद्ध उपासक हरिमान रञ्जितलाई प्रस्तुत गर्दैछु। विहार निर्माणदेखि विभिन्न पक्षमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका हरिमान रञ्जितको कार्यहरू र जीवनीको बारे प्रस्तुत गर्दैछु। अत्यन्त सक्रिय बौद्ध उपासक हरिमान रञ्जितको बारे तपाईहरूलाई अझ बढी जानकारी दिन काठमाडौँ छाउनी स्थित उहाँको निवासतिर लिएर जाँदैछु।
बुद्ध, धर्म र सङ्घको शरणमा गई पञ्चशील पालना गरी घर गृहस्थीमा बसी धर्मको आचरण गर्ने जो कोही पुरुषलाई उपासक भनिन्छ भने महिलाहरूलाई उपासिका। भगवान बुद्धले आफूले पाएको ज्ञान सम्पूर्ण मानव जातिसम्म पुर्याउन धर्मचक्र प्रवर्तन गर्दा चार पाङ्राको आवश्यकता बोध गरी भिक्षु, भिक्षुनी, उपासक, उपासिकाको परिषद बनाउनुभयो, जसलाई चतु परिषद भनिन्छ। बुद्ध धर्ममा यी चारै परिषदले मिलेर बुद्धले दिनुभएका शील, समाधि र प्रज्ञा शिक्षाको आचरण गरेर आआफ्नो क्षेत्रबाट गर्न सकिने प्रयास गर्न सके मात्र बुद्ध शासनको उन्नति अभिवृद्धि हुन्छ। उदाहरणका लागि जसरी रथको चारवटा पाङ्रा राम्रा भए रथ गन्तव्य स्थानमा सजिलै पुग्न सकिन्छ, त्यसरी नै यी चारै परिषद सक्षम भए भने मात्र बुद्ध धर्म परन्तुसम्म चिरस्थायी हुन्छ र यसको उन्नति अभिवृद्धि हुन्छ। भगवान बुद्धले यी चारै परिषद 101 समर्थवान नभएसम्म उहाँ महापरिनिर्वाण हुनुभएको थिएन। यी चारै परिषद सक्षम भएपछि मात्र उहाँ महापरिनिर्वाण हुनुभएको थियो। बुद्धको परिनिर्वाण पश्चात आजसम्म पनि यी चार परिषदले बुद्ध धर्मलाई दिगो र निरन्तरता दिइरहेको छ। आज हामी चर्चा गर्छौं चतु परिषद मध्येको एक उपासक। बुद्धको पालादेखि नै समर्थवान उपासकहरू धेरै थिए। हालसम्मको धेरै समर्थवान उपासकहरूले बुद्ध शासनलाई चिरस्थायित्व प्रदान गर्न आफूले सक्ने सम्मको गृहत्यागीहरूलाई भोजन, वस्त्र, औषधि र रहने ठाउँ, विहार आदि चतुप्रत्यय वस्तुहरूद्वारा सेवा गरिरहेको पाइन्छ। त्यसमध्येमा एकजना उपासक हरिमान रञ्जित पनि हुनुहुन्छ। बुद्ध शासनमा हरिमान रञ्जित भन्ने बित्तिकै धेरैले चिनेको पनि होला, नचिनेको पनि हुन सक्छ। तर भिक्षुनी शासनलाई नेपालमा चिरस्थायित्व दिने व्यक्तिहरूको नामावलीमा उहाँको नाम स्पष्टै भेटाउन सकिन्छ। नेपालमा राणाकालपछि जसरी बुद्ध धर्मको पुनर्जागरण सुरु भयो, नेपालकै इतिहासमा थेरवाद बुद्ध धर्ममा पहिलो प्रव्रजितको रूपमा भिक्षु महाप्रज्ञाको उदयसँगै भन्ते गुरुमाहरूको नेपाल आगमन सुरु भयो र बिस्तारै बुद्ध धर्मको प्रचार प्रसार सुरु भयो।
बुद्ध धर्मको प्रचार प्रसार गर्न चतु परिषदको नेपालमा उल्लेख्य भूमिका रह्यो। समर्थवान भिक्षु, भिक्षुनी, उपासक, उपासिका त्यति नै सक्रिय रूपमा लागि परे। यहाँसम्म आइपुग्दा धेरै भिक्षु, भिक्षुनी, उपासक, उपासिकाहरूले अमूल्य योगदान गर्नुभएको छ। तीमध्ये एकजना उपासक हरिमान रञ्जित। काठमाडौँको जैसीदेवलमा बुवा द्वारिकामान रञ्जित र आमा नन्दकुमारी रञ्जितको कोखबाट विक्रम सम्वत 1996 सालमा जन्मनु भएको थियो हरिमान रञ्जित। आमा नन्दकुमारीको प्रेरणाबाट सानैदेखि बुद्ध, बुद्ध धर्म र सङ्घ परिचित हुने मौका पाउनुभएका हरिमान रञ्जितको बिहारमा गई बुद्ध शिक्षा लिने, घरमा भन्ते गुरुमाहरूलाई भोजन गराउने लगायतका कार्यमा संलग्न हुँदाहुँदै उहाँमा चतुप्रत्यय वस्तु दान गरी पुण्य आर्जन गर्न सकिन्छ भन्ने सोच गइसकेको थियो। सानै उमेरदेखि बुद्ध धर्ममा समर्पित उहाँ कुनै न कुनै रूपमा बुद्ध धर्म सङ्घमा लगनशील हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनमा धेरै उतार चढाव भोग्नु भएको छ। सरकारी सेवामा खरिदार पदमा रही राष्ट्रलाई सेवा गर्नुभई विक्रम सम्वत 2022 सालमा अवकाश पाउनुभएका उहाँले आफ्नो जीवनमा सङ्गिनीको माया भने लामो समय पाउन सकेन। पहिलो सङ्गिनीको रूपमा सानुमाया रञ्जितलाई पाउनु भए तापनि वैवाहिक जीवनको छोटो समयमा नै उहाँको निधन भएपछि दोस्रो सङ्गिनीको रूपमा जनकमाया रञ्जित पाउनु भएको थियो। हाल उहाँ छोरा बुहारी र छोरीहरूका साथ बुद्ध धर्ममा समर्पित भई जीवन व्यतीत गरिरहनु भएको छ।
मेरो परिवारमा मेरो बुवा द्वारिकामान, नन्द कुमारी आमा र म एक्लै थिएँ है। हामी तिनजना थिएँ। त्यसबाट चाहिँ नि मेरो श्रीमती सानुमाया फर्स्ट ऊ डेथ भइसकेपछि फेरि जनकमाया, दुईजना मेरो चाहिँ थियो। ऊ जनकमायाबाट पाएको सन्तानहरू यिनीहरू नै हो सबै। र यो उसबाट चाहिँ नि बिहारमा जाने परिकल्पना सबै उनीहरूले नै गराएको हो। मेरो एउटा छोरा, तिनवटा छोरी। छोरा सूर्यमान हो, छोरी चाहिँ शोभा, रत्न, मुना हो। अनि त्यसबाट चाहिँ नि शोभाको तर्फबाट दुईजना छोराहरू नाति, अनि रत्नको तर्फबाट दुईजना छोरीहरू नातिनीहरू, अनि सूर्यमानको तर्फबाट तिनजना छोरीहरू, अनि कान्छी छोरी मुनाको तर्फबाट एउटा छोरा। यति मेरो चाहिँ नि 8जना चाहिँ नि नाति नातिनाहरू छ। अब पनातिहरू पनि भइसक्यो।
आफ्नो जीवनमा बुद्ध, बुद्ध धर्म र सङ्घको शरणमा गई पञ्चशील पालना गरी गृहस्थ त्यागीहरूलाई चतुप्रत्यय सेवा एवं बुद्ध धर्मको उन्नति अभिवृद्धि गर्ने काममा हरिमान रञ्जितको योगदान केलाउँदा काठमाडौँको चोबारमा रहेको सुलक्षण कीर्ति विहार अगाडि आउँछ। सुलक्षण कीर्ति विहार अनोजा गुरुमाको नेतृत्वमा बनेको विहार हो। तर यो विहार बनाउन सुरुवात कसरी भयो भन्ने बारे हरिमान रञ्जित यसरी सम्झनुहुन्छ।
र उहाँले नै श्राद्ध गर्नुको लागि पनि एउटा अहिले हामीले अफिस बनाएको थियो, त्यो गेटको दायाँपट्टिको अहिले ग्यारेज बनाएको छ नि, त्यो चाहिँ नि नन्द सिटीले बनाइदिएको। त्यो अस्ति भट्काए पनि पाङ्गामी किर्तिपुरवालाहरू आएर भट्काए पनि, तर अहिले त्यसै छ, त्यसै परिरहेको छ। अनि त्यही पर्दा पर्दा अनि मलाई चाहिँ नि त्यही जग्गा उनीहरूले केही उकास गर्न सकेन। अनि र के गरेदेखि हुन्छ त यसमा, तपाईँहरू गए पनि हुन्छ भनेर चाहिँ नि भेट धेरै कर गर्यो मलाई। ल हुन्छ त, हेरौँ विचार गरौँ भनेर गरिरहेको थिएँ। त्यसै टाइममा मेरो मुवाको तिथि परेको थियो। धर्मावती गुरुमा, अर्को गुरुमा पाँच पाँचजना गुरुमाहरू आउनुहुन्थ्यो। अनि बर्माको अस्ति मात्रै बित्नुभयो उहाँ, महावती गुरुमा अघि, महावती गुरुमा अनि ठुलो गुरुमा अर्को गुरुमा पनि थियो। पाँचजना गुरुमाहरू यहाँ बोलाएको गरिरहेको थिएँ र अनौदा पनि थियो। र अनि त्यही टाइममा त्यो धर्मावती गुरुमासँग मैले अनुरोध गरेँ, गुरुमा यस्तो यस्तो अफर आइरहेको छ, के गर्ने विचार छ कि भनेर। हनुमानले कसरी लिन सक्दैन, अब म्याबिल्चाले टेप घप्पु गरेर के गर्नु भने सकिँदैन भनेर भन्यो। त्यसो होइन, भयो भनेदेखि तपाईँहरू गर्नुहुन्छ भने अनुजाले गर, अनुजाले भए उसले गर्न सक्छ ल भन्यो। अनि अनुजाले सोध्यो, मामाहरूले हात राख्नुभयो भने म गर्छु भनेर भन्नुभयो। त्यति बेला बनारसमा पढिरहेको थियो अनुजा। ल त्यसपछि अनुजा गुरुमालाई ल गुरुमा धन्य मान्नु पर्ने, हामी गर्न सके गर्छु भनेर त्यही टाइममा अनि वन्नज भन्ते आउनुभएको थियो बनारसबाट है। अनि वन्नज भन्ते म धमावती गुरुमा तिनजना गएर त्यहाँ त्यो जग्गा हेरेँ। वन्नज भन्तेले यो चाहिँ जग्गा लिनै पर्छ, नछोड्नु है भन्यो। अनि धमावती गुरुमा पनि खुसी हुनुभयो, ल लिने त लिने भनेर। अनि त्यो जग्गा लिनलाई पैसा त दिनु पऱ्यो होइन, कयो नन्दसिद्धि गुरुजीको नामको थियो। अनि टुटुदास भन्ने हाम्रो कालीमाटीको एकजना चिया दोकान पस्ने थियो। त्यति बेला त सङ्घ संस्था भन्ने छैन, सङ्घ संस्थाको नाममा त किन्न नसकिने भएर दुईजना पब्लिकको नाममा भएर चाहिँ किनेर यो चाहिँ नि बिहार बनाउने भनेर कैफियतमा एउटा सानो लेखेर राखेको थियो।
अहिले उहाँ सुलक्षण कीर्ति विहार संरक्षण समितिका उपाध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो जीवनमा बुद्ध शिक्षालाई अझ गहिरिएर बुझ्न बनारसमा अल्पकालीन प्रव्रज्या गर्नुभयो। त्यस्तै बर्मामा पनि अल्पकालीन प्रव्रज्या गर्नुभयो। उहाँले स्वयं अल्पकालीन प्रव्रज्या गरेर भिक्षु भई बुद्ध धर्म, दर्शन, शिक्षालाई भित्रैदेखि ग्रहण गर्नुभएको छ। विदेश भ्रमणको कुरा गर्दा उहाँ अमेरिका, मलेसिया समेत पुग्नु भएको छ। मलेसियामा उहाँ सुलक्षण कीर्ति विहारमा स्थापना भएको बुद्ध ज्योति अन्तर्राष्ट्रिय सङ्घ BLIA Nepal च्याप्टरको उपाध्यक्षको हैसियतले जानुभएको थियो।
धमावती गुरुमाको मार्फतबाटै हामी गएको हौँ। तर चाहिँ अनुजा पनि साथ साथमा छ। अनुजा गुरुमाले पनि त्यस्तै किसिमबाट हामीले चाहिँ नि घुमाउनु भएको छ। म इन्डिया बनारसमा बसेँ, अनि बनारसमा म भन्ते पनि भएँ है। अनि त्यहाँबाट गएर मलेसिया गएँ। त्यो बोधि इन्टरनेसनल बोधि च्यानलबाट म बोधि च्यानल कि हाम्रो चाहिँ नि BLIA को उपाध्यक्ष पनि मै थिएँ। यो सुलक्षण कीर्ति विहारको स्थापना कालदेखि अहिलेसम्म मै चाहिँ उपाध्यक्ष भएर आइराखेको छु। तर चाहिँ नि त्यहाँ जुन जाँदाखेरि मलेसिया गएँ, त्यहाँबाट चाहिँ ब्याङ्कक गएँ, बर्मा पनि भन्ते भएँ, बनारसमा भन्ते भएँ। अनि लुम्बिनीमा जुन कोरिडोरको लागि अनि हामी त्यही जनकमाया हामीको नामबाट त्यहाँ मेरो बुवा उहाँको नामबाट त्यहाँ पनि त्यो बाटो कोरिडोरको लागि सबै हामीले नै लगाइदिएका थिएँ। यो चाहिँ तिन पटक चाहिँ म भन्ते भइसकेँ। बुद्ध पूजा गरेर इत्यादि गरेर आउँछु, भोजन गराउँछु, भोजन लिएर आउँछु।
बुद्ध धर्म समुन्नतिको लागि उहाँ एकदम जीवन्त रूपमा लागिरहेको व्यक्तित्व हुनुहुन्छ। उहाँ काठमाडौँ उपत्यकाका विभिन्न विहारसँग सम्बन्धित हुनुहुन्छ। मुख्यतया सुलक्षण कीर्ति विहार, सुलक्षण कीर्ति विहार समितिका उहाँ सचिव हुनुहुन्छ र Buddha's Light International Association BLIA Nepal chapter स्थापना भएदेखि उहाँ अहिलेसम्म पनि उपाध्यक्ष भएर सेवा गरिरहनु भएको छ। सुलक्षण कीर्ति विहारको आवश्यकता अनुसार परेको बेलामा उहाँले धेरै कार्यक्रमहरूको प्रायोजन गर्नुभएको छ आवश्यकता अनुसार। त्यस्तै सुलक्षण कीर्ति विहारबाट प्रकाशित हुने पत्रिकाको उहाँ बेला बेलामा उहाँले प्रायोजन गर्नुभएको छ। उहाँ एकदम बुद्ध धर्मको लागि लागिरहनु भएको व्यक्तित्व, बेला बेलामा बुद्ध धर्मप्रति आफ्नो आस्था श्रद्धा व्यक्त गर्नको लागि श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरूलाई उहाँ भोजन दान गर्नुहुन्छ, आवश्यक परेको बेलामा सहयोग गर्नुहुन्छ। त्यस्तै उहाँले बेला बेलामा आफ्नो घरमा महापरित्राण कार्यक्रमहरू आयोजना गरिएको छ। उहाँको योगदान भन्नु नै बुद्ध धर्मप्रति गर्नुपर्ने आफ्नो कर्तव्य पालन गर्ने हो। उहाँ त्यसैमा आनन्द लिनुहुन्छ। उहाँ अहिले यति बेलासम्म पनि उहाँको यो पाको उमेरसम्ममा पनि उहाँ बिहारमा लागिरहनुहुन्छ, बिहारको उन्नतिको लागि लागिरहनुहुन्छ। र अहिले सुलक्षण कीर्ति बिहारले एउटा मास्टर्स डिग्री कक्षा सञ्चालन गर्न लागिरहेको छ। बुद्धिज्म र सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास भन्नेमा बिहारको कमिटीमा उहाँ सदस्य हुनुहुन्छ। उहाँ हरेक दृष्टिकोणले त्यस्तै बिहारमा निर्माण हुन लागिरहेको ज्येष्ठ नागरिकहरूको लागि आराम गृहमा पनि उहाँले आफ्नै किसिमले योगदान दिइरहनु भएको छ।
भ्रमणकै सन्दर्भमा उहाँ अमेरिकामा हुँदा नेपालबाट शासनध्वज धम्माचार्य अग्ग महाग्रन्थवाचक पण्डित श्रद्धेय धम्मवती गुरुमा सहितको टोली अमेरिका आउने कुरा भयो। उहाँले भित्री हृदयदेखि गुरुमासहित आउने टोलीलाई बस्ने व्यवस्था गरिदिने खबर आएपछि धम्मवती गुरुमा सहितको टोली अमेरिका आउनुभएको र आफूले स्वागत गरी बस्ने व्यवस्था गरिदिनु भएको स्मरण गर्नुहुन्छ।
के भयो भने म अमेरिकामा बसिरहेको थिएँ होइन, श्रीलङ्का गएँ। श्रीलङ्का पछि अनि अमेरिका जाँदाखेरि अमेरिका बस्दाखेरि अनि गुरुमा चाहिँ नि अमेरिका आउने प्रोग्राम बनाएको छ यहाँ, मैले थाहा छैन। धम्मावती गुरुमाले म त्यहाँ छ भन्ने खबर पाएर करुणा गुरुमा, धम्मावती गुरुमाले मसँग त्यहाँ कन्ट्याक्ट गर्नुभयो, आउनुहोस् गुरुमा, तपाईँ जो जो लिएर आउनुहुन्छ लिएर आउनुहोस् न। पूर्व शाक्यले ग्रुपै लिएर आयो। अनि त्यहाँ ल्याएर मैले चाहिँ कोलोराडोमा मेरो भाइको घर छ, त्यसमा सबैजना राखेर भजन सजन मजाले चलाएर उनीहरूले धम्मावती गुरुमाले हामी आएर बस्ने ठाउँ छ त राख्ने हामी व्यवस्था गर्ने। फेरि उहाँले एयरपोर्टसम्म गएर लिन गएँ, त्यहीँ हामीले सबै व्यवस्था गरेँ। त्यहाँबाट चाहिँ नि 1.5 हप्ता जति उहाँहरू बस्नुभयो। पछि उहाँ फर्केर आएँ, त्यो गरेँ, गर्नु राखेको छु।
श्रद्धावान उपासक हरिमान रञ्जित, छि आयु आरोग्य जुइमा, छितः न्ह्याबलें आयु आरोग्य जुयाः बुद्ध शासनयात न्ह्याबलें ग्वाहालि बी फयाच्वनेमा धकाः आशीर्वाद बियाच्वना। छितः नं न्हापांनिसें म्हस्यू। थन बिहार दसेंनिसें छि बाः नं बुद्धपुजाय् झाः, मां नं बुद्धपुजाय् झाः, जहान नं बुद्धपुजाय् झाः, छि नं न्हापांनिसें वइच्वंम्ह खः। धर्मकीर्ति बिहारयात नं यक्व ग्वाहालि ब्यूगु दु। धर्मकीर्ति बिहार जक मखु, मेमेगु बिहार, सुलक्षण कीर्ति आदि बिहारय् नं यक्व यक्व छिं ग्वाहालि बियाच्वंगु दु। अज्याःगु मनू छकः जुयाबलय् मनुखं यायेमाःगु कर्तव्य धर्मयात पालन यानाः न्ह्याबलें वने फयेमा, आयु आरोग्य जुइमा, थःगु जीवन सुधार जुइगु व बुद्ध शासनयात ग्वाहालि जुइगु ज्या न्ह्याबलें याये फयेमा धकाः नं कामना याना। मनू छकः जुयाः यक्व चाःहिले नं धुंकल, यक्व बिहारय् ग्वाहालि बी नं धुंकल। अथे न्ह्याबलें न्ह्याबलें आयु आरोग्य जुयाः धर्मकीर्ति बिहारय् झायाः न्ह्याबलें ग्वाहालि बी फयेमा धइगु नं कामना याना। छि बाः, मां, जहान, काय्‌पिं, भौपिं, म्ह्याय्‌पिं सब परिवार फुक्कसिनं नं बिहारय् स्वयाच्वंगु दु। फुक्कसियां आयु आरोग्य जुइमा धइगु कामना याना। का सुखी जुइमा, निरोगी जुइमा।
घरमा आमाको के भोजन पर्यो, भोजन पर्दाखेरि बनारसबाट छुट्टीमा आएको थिएँ म। अनि त्यो बेलामा म पनि भोजन गएँ, पाँचजना, धम्मावती गुरुमा, मागुना गुरुमा, चमेली, अनुपमा र म, अनुपमा, म, जे होस् म थिएँ। अनि त्यहाँ भोजन जाँदाखेरि पहिला सुरुवात गरेको पाजुले चाहिँ धम्मावती गुरुमालाई, "गुरुमा, बिहार एउटा बनाउनु पर्यो। अब धर्मकीर्ति बिहारमा त्यो गेस्टहरू राख्ने ठाउँ छैन, प्याक परेन, यहाँ जग्गा एउटा छ, त्यहाँ चाहिँ बिहार बनाउनु पर्यो भनेर चाहिँ धमावती गुरुमालाई पाजुले रिक्वेस्ट गर्नुभएको थियो। पाजुले चाहिँ धमावती गुरुमाले रिक्वेस्ट गर्दाखेरि धमावती गुरुमाले के भन्नुभयो भने, अब मलाई त चाहिँदैन, म त सक्दैन, अरे अनुजालाई चाहिँ चाहिन्छ, अनुजा सकिन्छ, त्यसले उ गरेपछि हुन्छ भन्नुभयो। 1 रोपनी 13 आना जग्गा छ यो चाहिँ सुलक्षण कीर्ति विहार। अचम्मको कुरा, अब जग हाल्ने भनेर जगसम्म गरेँ। पाजुले चाहिँ यहाँ माथि गएर सिमेन्टी कारखानामा गएर डोजर ल्याउनु भयो। डोजर ल्याएर यहाँ पुरा डोजरले उ गर्दाखेरि त प्लेन राख्नु योग्य भएको। म त यति खुसी भएको, पाजुले त ओ पाजु कति उ भएको भनेर नि एकदम खुसी भएको के खुसी भयो। अनि यो जग हाल्नुको लागि चाहिँ के प्रकाशमानलाई चिफ गेस्ट गरेर यो चाहिँ जग सुने, जग हाले। अब त्यो बेलादेखि अब निनी पाजु त आफ्नै पाजु निनी भयो नि, मेरो त आफ्नै नि। उहाँहरूले मेहनत नगरेको भए यो बिहार हुँदैन होला। जे कुरामा पनि सल्लाह गर्ने, मामा यो गर्ने हुन्छ भन्छ, मामा हुन्छ भन्नुहुन्छ। उहाँले पनि एउटा यो नगर भन्नुभएको थिएन। म पनि मामाले सोध्दैन यो गर्दैन भनेको पनि छुइनँ। जे कुरामा पनि मामा यसो गर्छु है भन्छु, सल्लाह गर्छु। अनि त्यति मात्र होइन, बौद्ध परियती आज 16औं वर्ष भइसक्यो। बौद्ध पर्यटकको पनि मामा चाहिँ उपाध्यक्ष नै हो। अनि यहाँ बौद्ध परियती एउटा पनि संस्था चलाउँछु मामा, यहाँ बौद्ध पर्यटकको संस्था छैन, यसमा चलाउँछु भन्दाखेरि उहाँले हुन्छ त्यसो भए आरती पनि छ भन्नुभयो। त्यही बेलामादेखि 16 वर्ष भयो यहाँ बौद्ध परियती सञ्चालन भएको यो एउटा सुलक्षण कीर्ति विहारमा। अब त्यस्तै स्वास्थ्य क्लिनिकमा पनि छ। हरेक ठाउँमा चाहिँ यो बिहारको लागि चाहिँ हरिमान पाजुले जताततै चाहिँ मद्दत गर्नुभएको छ। यहाँ संस्थामा सबैमा छ। जे पनि उत्साह दिनुहुन्छ, उत्साह दिने व्यक्ति भएपछि आँट आउँछ नि, होइन? आँट आउनुपर्छ। उत्साह दिनु व्यक्ति अत्यन्त आवश्यक छ।
उहाँले आफ्नो जीवनमा सुलक्षण कीर्ति विहार बनाउन मात्र होइन, काठमाडौँको मझीपाटमा रहेको पद्म सुगन्ध विहार बनाउन पनि त्यत्तिकै योगदान गर्नुभएको छ।
बौद्ध मार्गमा लाग्न लागि हामीले मेरो आमाको र मेरो मिसेस उसको आमाको दिनबाट हामी चाहिँ नि अहिलेसम्म 50औं वर्ष भयो, 60 वर्ष भयो, यसरी लागिरहेको छ। त्यसैमा पनि फेरि पद्म सुगन्ध विहारको शिलान्यास मैले नै गरेको, त्यो बनाएकै मैले नै, केशव स्थापितसँग पैसा मागेर 6 लाख मागेमा 8 लाख दिएको।
अहिले उहाँ 81 वर्षको हुनुभएको छ, तर पनि त्यति नै जोस जाँगरका साथ बुद्ध धर्म प्रचार प्रसार र बुद्ध शासनलाई चिरस्थायित्व दिन आफूले सक्ने कार्य गर्दै आइरहनु भएको छ। सुलक्षण कीर्ति विहारमा निरन्तर गइरहनुहुन्छ। उहाँ भन्नुहुन्छ, सुलक्षण कीर्ति विहार त मेरो अफिस नै भइसक्यो, त्यहाँ नगई बस्नै सक्दिनँ।
धर्मकर्म गर्नलाई कसैले रोकटोक भएन। छोराहरू लिन आउँछ, छोरीले पढाउन आउँछ, लिन आउँछ, बसिरहन्छ, हामी भोजन पात जम्मै गराउँछौँ। त्यस्तै त हो नि। बिहारमा संलग्न भएर मैले धेरै कुरा आनन्द पाएको छु कि केही दुःख लिएर बोक्नु पर्दैन, आएको दुःख छ भने हराउँछ, त्यो मलाई केही त्यो छैन, त्यो चिन्तै छैन। राम्रोसँग म हरेक चाहिँ नि महिनाको 4 पटक चाहिँ धर्मकृत्य चाहिँ गइरहेको हुन्छु। महिनाको चार पटक म सुलक्षण कीर्ति अफिस त अफिस जस्तै भयो, बिहार भएन, अब त्यो अफिसै बराबर सबै कारोबार चलाउनु पर्यो, लेखापढी गर्नु पर्यो। यसमा चाहिँ नि म त्यो उत्तिकै त्यो छु कि।
यो उमेरमा पनि बुद्ध धर्ममा प्रतिबद्ध भएर निस्वार्थ भावनाले सेवा गरिरहनुभएका हरिमान रञ्जितलाई उहाँका छोरा, बुहारी र छोरीहरूले पनि त्यत्तिकै माया र साथ दिइरहनु भएको छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। साधु, साधु।
परिवारको सहयोगबारे उहाँ यसो भन्नुहुन्छ।
अब झन् भने श्रीमतीले गर्नुपर्ने हामीले बाटो देखाएको पनि उनीहरूले नै हो। धेरै जानुपर्छ, गर्नुपर्छ, हामीले यसो गर्नुपर्छ भन्ने देखाउनु पनि उनी हो। अब त्यही अनुसार श्रीमतीले पनि घर व्यवहार सम्हालेर बच्चाहरू सबै हुर्काउनु पनि उनी नै हो, उनीहरूले नै हुर्काएको हो। अनि मलाई केही चिन्तै छैन कि घरमा म के के गर्नुपर्छ कि छैन, त्यो उसले सबै कभर। अब त्यो घर बनायो उसले, यो घर बनायो उसले, केही त ऊ माथिको घरसित पनि अर्को घर पनि त्यहाँ माथिको घरसित पनि उनीहरूले नै बनाएको थियो। तर हामीले चाहिँ नि त्यस्तो केही चाहिँ नि खोजी खलासी गर्नुपर्ने, जाऊ भन्न रोक्न आउने कोही छैन, राम्रै छ। म धर्मकर्ममा श्रीमतीहरूकै जोडतोडमा, आमाकै जोडतोडबाट म पुगेको हुँ। तर अहिले श्रीमती आमा बित्दाखेरि पनि, आमा बित्दा र श्रीमती बितेको अहिले 7 वर्ष नाघ्यो। तर त्यति बेला हामी सँगै जान्थ्यौँ, सँगै आउँथ्यौँ, जहाँ पनि जान्थेँ, इन्टरनेसनल पनि गएँ इत्यादि भयो। तर अहिले ऊ बितिसकेपछि छोरा सूर्यमानले मलाई भरपर्दो मद्दत गरिरहेको छ। छोरीले योभन्दा पनि उनले धेरै मद्दत गर्छ। ठुलो छोरी शोभाले पनि गरिरहेको थियो, मलाई छोड्दै छोड्दैन, जहाँ पनि सँगै गइदिन्छ, सँगै आउँथ्यो। त्यो चाहिँ कान्छी यो सोच्ने माइलीको चाहिँ अलिक फुर्सद छैन, घर व्यवहार त्यस्तै छ, सासू ससुरा इत्यादि भएकोले त्यही अनुसार हुन्थ्यो। र यिनले चाहिँ नि धेरै नै मद्दत गर्छ। उसले सुद्धा पनि होइन, कान्छी छोरीले सुद्धा, कान्छी छोरी मुनाले पनि मलाई जहाँ भन्यो त्यहीँ लिन आउँछ, त्यहाँ भन्यो त्यहीँ पुऱ्याउँछ। अहिले सबभन्दा धेरै चाहिँ जोड चाहिँ छोरा सूर्यमानले नै, ऊ एक्लै छोरा, अब छैन कोही पनि, उसले नगरी मेरो पनि आँट आउँदैन, ऊ भएपछि मलाई अलिक आँट आउँछ, त्यही हो। यस कारणले गरेको चाहिँ सबै अहिले उही छ। यिनीहरू दिइसकेको, छोरीहरू दिइसकेको, आफ्नो आफ्नो बाटो लगाइहाल्छ। तैपनि बोलायो भने रात साँझ जुन बेला पनि आइरहन्छ। सबैभन्दा ऊ त्यो कान्छी मुनाले चाहिँ नि कहाँ जानुभएको, के गर्नुभएको भन्ने कुरा उसले त गर्न खोज्छ। घर व्यवहारमा परेको हुनाले ऊ अलिकति मद्दत गर्न आउन गाह्रो छ। तैपनि आत्मा धेरै ठुलो छ। आत्माले चाहिँ माइलीले पनि त्यस्तै व्यवहार गर्छ, मेरो चिन्ता लिन्छ धेरै। अब त्यस्तै चाहिँ कान्छीले त नजिक पनि भयो, अनि बोला ल कहिले उस कहाँ खाना हो भन्छ, कहिले उस कहाँ खाना हो भन्छ। हामी यसै यसै घुमिरहेको छौँ अहिले के। अहिले झन् बुहारी नहुँदाखेरि त हामी त अन्धारमा छौँ। बुहारी पठाउँदा झगडा गरेर पठाएँ, ऊ पनि जानुपर्ने ल जाऊ भनेर पठाइदिएँ।
परिवारका सदस्य पनि आफूहरूलाई जन्म मात्र दिएर होइन, राम्रो संस्कार दिएर बुद्ध धर्म, दर्शन, शिक्षा दिन सफल भएकोमा बुबाप्रति कृतज्ञता ज्ञापन गर्नुहुन्छ।
बुवाको बारेमा भन्नुपर्दाखेरि उहाँ एकदमै मेहनती र हामीलाई उहाँले एकदमै दुःख गरेर हुर्काउनु भएको हो र हामी यहाँसम्म पुग्यौँ। बुवा अलिकति पहिला हामीलाई एकदमै डिसिप्लिनमा राख्ने, यो नगर त्यो नगर भनेर हामीलाई एकदमै कडी कराउ गर्नुहुन्थ्यो बाले। तर अहिले यो मेरो विचारमा यो बुद्ध शिक्षाको ले नै होला उहाँमा धेरै परिवर्तन आएर अहिले उहाँ चाहिँ हामीसँग साथीको व्यवहार गर्नुहुन्छ।
उहाँको प्रभावबाट हामी यहाँसम्म पुग्यौँ, उहाँबाट नै हामी यतिसम्म पुग्यौँ। अब हामीले पनि मेरो बच्चाहरू, मेरो छोराछोरीहरूलाई पनि लागिरहेछ, लगाउनु पनि पर्छ। मेरो बुवा 81 इयर्स हुँदाखेरि पनि त्यही इनर्जी छ। उहाँ चाहिँ नि हरेक यो पारू, अष्टमी, पूर्णि, हरेक पूर्णिहरूमा उहाँ चाहिँ कन्टिन्यू गइराख्नु भएको छ। कुनै पनि प्रोग्राम भयो भने हामीलाई बोलाइ बोलाइकन हामीलाई पनि लानुहुन्छ, हामी पनि गइरहेछौँ। हामी पनि त्यसैमा पनि अब लाग्नुपर्छ भन्ने हाम्रो दिमागमा छ।
हामीहरू सबैजना चाहिँ यो बुद्ध धर्ममा लागेको थुप्रो भइसक्यो। म जन्मिनुभन्दा अगाडिदेखि नै बा माहरू सबैजना बिहार जानुहुन्थ्यो। पहिला धर्मकृति बिहारमा जान्थ्यौँ। माले मलाई, म नै यत्रो हुँदाखेरि हात समातेर लानुहुन्थ्यो, बासँगै गइन्थ्यो। अनि अब त्यही हिसाबले हामीहरू अहिलेसम्म पनि लागिरहेछौँ। अब हाम्रो बा अहिले 82 इयर्स ओल्ड हुनु भइसक्यो र अहिले हरेक जति पनि जे पनि प्रोग्रामहरू हुन्छ, स्पेसली चाहिँ सुलक्षण कृति बिहारमा हामीहरूले हाम्रो सबै जस्तै माँ बित्नुभएको तिथि भयो अथवा कसैको बर्थडे भयो, हामीहरूले चाहिँ सबै त्यहाँ चाहिँ बाले दान धर्म गर्नुहुन्छ र इभन हामी सबै परिवार नै त्यहाँ जान्छौँ। इभन ऊ पनि जान्छ। उसले सुद्धा पनि अब अहिले चाहिँ बुद्ध धर्मको बारेमा के हो भनेर भन्दाखेरि चाहिँ अगाडिको यो पञ्चशील सुद्धा पनि उसले पनि लिन सकेको छ। अब which means बाले गर्दाखेरि चाहिँ हामी यहाँसम्म पुगेको छ र यो बुद्ध धर्म एकदमै राम्रो कुरा हो।
हामीले बा माहरूकोबाट बुद्ध शिक्षाको बारेमा धेरै ज्ञान पाएका छौँ। यता हाम्रो यता ड्याडीको फ्यामिली साइडमा हिन्दू भए पनि हामी यता मामा घर आउँदाखेरि जति पनि आएर जति पनि बुद्ध शिक्षाको बारेमा थाहा पायौँ, I'm very proud. म धेरै खुसी छु यसरी यो हामीलाई मा बाले बुद्ध धर्मको बारेमा भन्नु भएर माहरूसँग आउँदाखेरि बाहरूसँग आउँदाखेरि जुन हामीलाई भगवान् बुद्धको स्टोरीहरू सुनाउनुहुन्थ्यो, हामीलाई एकदम रमाइलो लाग्थ्यो। बाहरू हामी बा मासँग बिहार जानु नपाए पनि बा माहरू गएर आउँदाखेरि बा माहरूले जुन स्टोरीहरू सुनेर आउनुहुन्थ्यो त्यो स्टोरीहरू हामीलाई सुनाउँदाखेरि धेरै राम्रो लाग्थ्यो। अब हामीले अहिलेको जेनेरेसन देखिरहेका छौँ कस्तो भइरहेको छ जेनेरेसन। अहिलेको जेनेरेसनमा हामीले बुद्ध धर्म भनेको एकदमै मान्नुपर्छ होइन कि थाहा पाउनुपर्छ, बुझ्नुपर्छ बुद्ध धर्म भनेको के हो भनेर हामीले बुझ्यो भने अनि त्यसपछि हामीले अरूहरूलाई बुझाउन सक्छ।
र बुवाको सन्दर्भमा भन्नुपर्दा बुवा चाहिँ बुद्धको फलोवर्स हुनुहुन्छ। उहाँ बुद्धको फलोवर्स हुनुको मुख्य श्रेय चाहिँ हजुरआमा हजुरबुवालाई जान्छ। उहाँहरूले देखाउनु भएको बाटो नै उहाँले औलाउनु भएको हो र सँगसँगै आमा र बुवा दुईजना नै मिलेर हामी सबैलाई बुद्ध शिक्षाको बारेमा धेरै नै कुराहरू सिकाउनु भयो। साथसाथै अहिले आएर आफ्ना नाति नातिनाहरूलाई पनि बिहार के हो, बुद्ध शिक्षा के हो भन्ने कुराहरू सबैलाई नै सिकाउनु भयो र त्यही अनुसार केटाकेटीहरू सबैले पनि बुद्धको शिक्षालाई नै मानिरहेका छन्।
अब बुद्ध धर्ममाथि बाको contribution, I think in this short time I'll not be able to say, किनकि 70 odd वर्षको कन्ट्रिब्युसन छ बाको, कति कुरा सिन, कति कुरा unseen. So what I would like to talk today is बाले मलाई सिकाउनु भएको कुरा and what I try and preach. So I think चारवटा मेन कुरा that I try and follow that what my ba has taught me. The first thing is to be kind and polite to everyone. Second, रिस राग नगर्ने। थर्ड, मध्यम मार्गी। अनि फोर्थ चाहिँ नयाँ कुरा सिकिरहने, continuously learning. So these are the things out of so many, these are the things बाले जसलाई पनि सिकाउनु, सबैलाई सिकाउनुहुन्छ। मम्मीलाई सिकाउनु भयो, ड्याडीलाई सिकाउनु भयो, ड्याडी मम्मीले मलाई सिकायो। अब मैले चाहिँ के गर्छु भने बाले मलाई सिकाउनु भएको कुराहरू म पनि मेरो अब स्टाफ मिटिङ होस्, सोसल सर्कलमा होस् अथवा फ्यामिलीमा होस्, I try and preach the same thing.
First of all मैले भन्नुपर्दाखेरि मेरो बाबामाले मेरो लाइफमा बुद्ध शिक्षाको बारेमा धेरै धेरै कुरा सिकाउनु भएको छ। मेरो बाबामाले मलाई याद भएदेखि सानैदेखि धेरै बिहार, धर्मकीर्ति बिहार, सुलक्षणकृति बिहार लगायत तीर्थयात्राहरूमा लगी बुद्धको कथाहरू सुनाई मैले बुझ्ने तरिकाले बुद्धको शिक्षालाई मेरो लाइफमा कसरी युज गर्नु मिल्छ त्यो कुरामा हामीलाई र मलाई सिकाउनु भइरहेको छ र म त्यही शिक्षा अहिलेसम्म पनि मेरो पढाइ, मेरो खेलकुद, मेरो काम सबैमा प्रयोग गर्दै रहेको छु। जसरी मेन कुरा मलाई बाबामाले सिकाउनु भएको छ कि बुद्ध शिक्षामा मध्यम मार्ग, केही कुरामा पनि धेरै आत्तिनुहुन्न, धेरै कुरामा केही चम्किनुहुन्न, धेरै कुरामा आत्तिएर पनि राम्रो हुँदैन, धेरै कुरामा धेरै दुःख भएर पनि राम्रो हुँदैन भनेर सिकाउनु भएको छ। त्यो कुराले मलाई अहिलेसम्म पनि अननोइङली नोइङली मैले मेरो लाइफमा अघि बढ्न सकिरहेको छु।
उहाँको अहिलेको एउटै मात्र चिन्ता सुलक्षण कीर्ति विहारको जग्गामा बन्न लागेको वृद्धाश्रम, हस्पिस लगायतको संरचनाको नक्सा पास भएर चाँडै भवन निर्माण गर्ने। यो कार्य एउटा सम्पन्न भएमा उहाँले सुखको अनुभूति गर्नुहुनेछ।
त्यही अब सुलक्षण कीर्ति विहारको समस्या छ। सुलक्षण कीर्ति विहारले जुन हामीले अहिले बनाउन लागिराखेका छौँ, अहिले उता पछिल्लोतिरबाट फेरि अहिले चाहिँ नि ती सोप्ने जग्गा हामीले चाहिँ नि मन्त्रीमण्डलबाटै पास गरेर ल्याएको छौँ। अब त्यसमा के के निर्माण गर्छ भन्ने डिस्टर्बको लागि डिस्टर्ब त आइ नै रहेछ, कति फेरिने कति नै 10 लाख रुपियाँ त उताको लागि 10 लाख रुपियाँ त त्यही दिइसकेको छ गुरुमाले। के गरेर दियो कसरी सापटले नै दिएको छ। त्यो गुरुमाले ठुलो then गर्नुभएको छ। त्यो म गएर गिरिजाप्रसादको बेला देवकाजी म हामी चाहिँ उत्तम गुरुमाहरू सबै गिरिजाप्रसाद कोइरालाजीले मलाई पनि चाहिन्छ एउटा कोठा है भन्न लगाएर हामीले त्यो पास गरिरहेको थियो। त्यो दिन ठुलो then चाहिँ फेरि कसको छ भने हाम्रो चाहिँ केपी ओलीको, उहाँ चाहिँ नि त्यति बेलामा हामी कहाँ चाहिँ नि आउनुभएको थियो। ल गुरुमा मेरो तर्फ सबभन्दा पहिलो चाहिँ 10,000 रुपियाँ दाम केपी ओलीजीले दिनुभएको थियो। ल यो मसलन्द खर्च चलाउनु, यसबाट ल को को पठाउनु पर्छ पठाउनु, कृष्ण गोपाल तीर्थराम अनि 4-5 जना हामी, ल तिमीहरूको तत्त्वधानमा यो चाहिँ ल्याउनु, हामी तुरन्त पास गरिदिन्छ भनेर त्यो पास गर्नलाई नै कति टाइम लाग्यो, तैपनि पाएँ गरेँ हामी। ऊ फोटो यहीँ छ, त्यो लिएर आएको दिनको फोटो त्यहाँ छ गिरिजाप्रसादले। ल है तपाईँहरूले त्यो बनाउँदाखेरि मलाई पनि एउटा कोठा चाहिन्छ।
आशा गरौँ जसरी बुद्ध शासनलाई चिरस्थायित्व प्रदान गर्न निस्वार्थ भावनाले आफ्नो जीवन अर्पण गर्नुभएको छ, त्यसरी नै उहाँले चिताएको कुरा चाँडै पुरा होस्। यसरी नै सदा बुद्ध शासनमा आफूलाई समर्पित गरिरहन सक्नुहोस्। बोधि टेलिभिजन हृदयदेखि शुभकामना व्यक्त गर्दछौँ।
आज हामीले बुद्ध धर्ममा योगदान दिनुहुने एकजना उपासक हरिमान रञ्जितलाई त्रिरत्न शरणम कार्यक्रममा प्रस्तुत गर्यौँ। थेरवाद बुद्ध धर्ममा लागेका धेरैजनाले उपासक हरिमान रञ्जितलाई चिन्नु भएको होला, तर आजको कार्यक्रम हेरेर थप व्यक्तिहरूले चिन्नुभयो होला र उहाँको योगदानको बारे बुझ्नुभयो होला। त्रिरत्न कार्यक्रममा हरेक हप्ता चतुपरिषद मध्ये एक परिषद सम्बन्धी भन्ते, गुरुमा, उपासक उपासिकाको बारे जानकारी गराउँदै आइरहेका छौँ। अर्को हप्ता चतुपरिषद मध्ये एक परिषद लिएर आउने नै छु। आजको लागि त्रिरत्न शरणम कार्यक्रमबाट म पनि बिदा चाहन्छु। भवतु सब्ब मङ्गलम।